अब श्वेतपत्रको नाममा भ्रम चाहिँ जुन हिसाबले आएको छ त्यो सत्य छैन।
अन्डा टोक्नु अन्डा चाहिँ टोक्नु, माछा चाहिँ टोक्नु।
त्यसपछि हामी आफ्नो काममा लागिहाल्छौँ।
मुखमा मात्र छुवाउनु, मुखमा मात्र छुवाउनु।
विगत 8 वर्षमा करिब करिब 82 अरब नाफा गरेर पहिलो चाहिँ 72सम्मको करिब 35 अरब घाटालाई चाहिँ पूर्ति गरेर 46 अरब 47 करोड नाफा गरेको पनि त्यो कसैले लुकाउन सक्दैन, त्यो सबै डकुमेन्टेड छ। होइन, ऊर्जामा के पनि भएको छैन, लोड सेडिङ पनि अन्त भएको छैन, प्राधिकरण घाटा छ, अब खतमै भयो, फेरि निराशा छाउनेतिर त्यो के गर्न खोजेको? त्यो भएरले बत्ती एउटा क्षणिक जान्छ आउँछ, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ, त्यसको व्यवस्थापन गम्भीर रूपले गर्नुपर्छ, लिडरसिपमा भर पर्छ।
हामी यसरी लागि पर्नु पर्ने थिएन होला, सबैको आफ्नो आफ्नो काम छ, त्यति उहाँहरूले बुझिदिनु भएन। यो पहिलाको स्थानीय निकायको चुनावपछि पनि पहिलो पहिलो कार्यकाल जुन 5 वर्ष त्यो खेरै गयो, त्यसमा एक पैसा पनि बजेट हालिएन। र अहिलेको कार्यकाल पनि तेस्रो आर्थिक वर्ष हुँदै गर्दाखेरि पनि केबिडिएको मुख ताकेर बसेको छ। अस्ति एउटा नोटिस निकाल्यो केबिडिएसँग सम्झौता हुने भन्ने कुरा छ। मेयर साहब कोरिया जानुभएको छ, उहाँबाट उहाँ फर्किनु भइसकेपछि यो सम्झौता हुने भन्ने यसले ठेक्न सक्ला जस्तो मलाई लाग्दैन। यो जुन अस्ति भर्खरै पुनर्निर्माण गरिएको यो फल्चा पनि जाने अवस्था छ। यो तलैबाट ग्याबिङ गरेर ल्याउनु पर्ने, यो गर्ने तरिका पनि मिलेको छैन। यहाँबाट जुन पानी पास बनाएको थियो कुलो, यो अब इन्जिनियरिङ पाटो सबैलाई एउटा जनसमुदायलाई चाहिँ अवलोकन गर्ने, निरीक्षण गर्ने सबैसँग भ्याउँदैन। उहाँहरूको जिम्मेवारी उहाँहरूले राम्रोसँग पुरा गरिदिनु भएको भए सायद यस्तो हुँदैन थियो। यहाँबाट जुन पानी बग्ने सिस्टम छ, त्यो पानी बग्ने यहाँबाट पानी बग्ने सिस्टम चाहिँ बिचमा गएर रोकिदिनु भयो कि उहाँहरूले।
यो पानी के काम भयो?
यो यहाँ माथिबाट गलेको पानीलाई यहाँबाट ल्याउने महादेवको मूर्ति मन्दिर त्यहीँ छ।
यो पानी यहाँ माथि हो, यो माथिबाट यो आकाशबाट यो पछि मात्र भएको, फेरि बिचमा त यो ड्रेनेज सबै बिग्रेर यहाँबाट पानी बग्थ्यो।
यो बिग्रेको कारण के भन्दाखेरि प्राविधिकले कारण यो यहाँबाट पानी बग्ने जुन बाटो छ त्यो बाटो चाहिँ बिचमा गएर इन्ड भएको छ कि लगेर तल छोडिदिएको भए सायद त्यसले विकराल अवस्था लिँदैन थियो होला। तर बिचमा छोडेको कारणले गर्दाखेरि बिचैबाट बलौटे माटो हो, सबै यस्तो माटो छ, बगाउँदा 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 यस्तो।
कुरालाई हामी फेरि त्यसलाई पनि हामी विरोध गर्छौँ है। अब यो कुरा याद नगरौँ र तपाईँ आएपछि नेपालमा काठमाडौँ नेपालमा वर्षौँदेखि भइरहेको यी भ्रष्टाचारले गरिरहेको चाहिँ यो जुन लोड सेडिङ छ, तपाईँ आउने बित्तिकै चट्टै हटाइदिँदाखेरि जनता खुसी भएको छ।
अब यो सानो हामी अब मन्तव्य, यो समर्थन मन्तव्य दिने कार्यक्रम हामी गर्छौँ। हामी यहाँ धेरै नअल्मलिकन
यो अहिले आएर यो फेरि तपाईँले हटाएर यो केही व्यक्तिहरूले फेरि आफ्नो दुनो सजाउने काम भइरहेछ।
हाम्रो आजको यो श्रमदान कार्यक्रममा समर्थन जनाउन आउनुभएका आदरणीय कुलमान घिसिङज्यूलाई म यता माइकिङ भएको ठाउँमा
यो जनताले यो बुझिरहेका छन् र तपाईँ जस्तो व्यक्तित्वको हामी कदर गर्छौँ र जनताले सधैँ गरिराख्नेछ।
आइदिनु हुन अनुरोध गर्दछु।
राम्रो काम गर्नुहोस्, जनता तपाईँको साथ छ र अरू अरू पनि राम्रो काम गर्नेहरूलाई अगाडि ल्याउनुहोस् प्लिज।
अनि साथै आजको हाम्रो यो श्रमदान कार्यक्रममा राजपाल मानवज्यू।
धन्यवाद,
अनि यो।
कुलमान सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
जनताको घर दैलो सुरु गर्नु भएको छ, यसले के सङ्केत गर्छ हजुर?
म आज मन्दिर दर्शन गर्न आएको हो, घर दैलो होइन, मन्दिर दर्शन गर्न आएको।
हजुर, होइन, जनताको माया छ एक प्रकारको, त्यो चाहिँ अभूतपूर्ण माया गरिराख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब आम नेपाली जनताले जुन किसिमको माया र जुन किसिमको साथ सहयोग सुरुदेखि मलाई दिनुभएको थियो, त्यसकै जगमा मैले धेरै काम गर्न पाएँ र त्यही हो मेरो सबभन्दा स्ट्रेन्थ, प्रेरणा त्यही हो। त्यसलाई नै चाहिँ आधार बनाएर मैले धेरै नै काम गरेँ र आगामी दिनमा पनि त्यो प्रेरणा, त्यो साथ सहयोग, आम जनताको मायालाई अझ चाहिँ रिजल्ट दिने गरेर अगाडि बढ्ने प्रण गर्दै सबैलाई, सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको साथ सहयोग दिनुभएको छ, सबैलाई मेरो धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै आशा गर्नुभएको छ तपाईँहरू जनताहरूले, त्यो आशाहरू पुरा हुन्छ जनताको?
एउटा व्यक्तिले सबै आशा पुरा गर्छ भन्ने होइन, तर के हो भने हामी आम नेपाली जनता हरेक व्यक्तिले आफ्नो आफ्नो जिम्मेवारी जिम्मेवारी बोधका साथ सम्पन्न गऱ्यौँ भने यो देश समृद्ध हुन धेरै समय लाग्दैन। सबैले आफ्नो जिम्मेवारी आफ्नो आफ्नो क्षेत्रबाट वहन गर्नुपर्छ। त्यो भएको हुनाले आफ्नो जिम्मेवारी वहन गर्नलाई म पनि एउटा नागरिकको रूपमा बाहिर आएको छु। नागरिक भए पनि तर मेरो पनि जिम्मेवारी छ। मैले जुन अहिलेसम्म गरेका अनुभव र जुन किसिमको मैले केही चाहिँ रिजल्ट डेलिभरी दिएको छु, त्यसको बेसमा चाहिँ अझै पनि केही गर्न सकिन्छ देशभित्रको देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि, शान्ति सुरक्षा सबैको लागि केही न केहीमा चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ। मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु।
यो कन्ट्रिब्युसन नागरिक स्तरबाट हुन्छ कि तपाईँको केही पार्टी खोलेर?
अब चाहिँ नि तपाईँ
मैले केही भनेको छैन। म देशको लागि चाहिँ कन्ट्रिब्युसन गर्नलाई, योगदान गर्नलाई कुनै पनि क्षेत्रबाट, जुन क्षेत्रबाट बढीभन्दा बढी कन्ट्रिब्युसन गर्न सकिन्छ त्यही क्षेत्रमा लागेर देशको समृद्धिको लागि अगाडि बढ्छु।
यो जुन बत्ती जाने बित्तिकै तपाईँले सम्झिन्छन् जनताले होइन, त्यो पक्कै पनि जनताको माया होला। यो विषयमा के छ हजुरको विचार?
अब उज्यालो नेपाल भनेको चाहिँ एउटा बत्तीको मात्रै उज्यालो होइन। यो बत्तीको उज्यालोलाई मात्रै हामी बत्ती जानासाथ अँध्यारो भयो, बत्ती आउनासाथ उज्यालो भयो होइन। धेरै क्षेत्रमा अँध्यारो छन्। त्यस्ता अँध्यारो सबै क्षेत्रको अँध्यारोलाई चाहिँ उज्यालोमा परिणत गर्नु हामी सबैको दायित्व हो। त्यो भएरले बत्ती एउटा क्षणिक जान्छ आउँछ, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ। त्यसको व्यवस्थापन गम्भीर रूपले गर्नुपर्छ। लिडरसिपमा भर पर्छ। बत्ती लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि हामी 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि आम जनताको जुन किसिमको साथ सहयोग, सबैको जुन किसिमको सहयोग रह्यो, त्यसैबाट हामीले सम्पूर्ण सबै मिलेर एउटा टिमले एउटा नेपाली जनतालाई जुन किसिमको लामो समयसम्म चाहिँ लोड सेडिङको मारमा थियो, त्यसबाट हामीले उन्मुक्ति दिन सक्यौँ। अझै पनि अब आगामी दिनका चाहिँ हाम्रो विद्युत क्षेत्रमा लागेका साथीहरूले धेरै काम गर्नुपर्छ। लिडरसिप स्ट्रङ हुनुपर्छ। कुनै पनि चाहिँ माथिल्लो निकायबाट दिएको दबाबलाई चाहिँ त्यो किसिमले नलिएर अगाडि बढ्नुपर्छ र व्यवस्थापन राम्रो गरेर त्यहाँका कर्मचारी लगायत सम्पूर्ण जनताको एउटा सहयोग टिम बनाएर नेपालभित्रको जुन लोड सेडिङ अन्त्यको अवस्थालाई निरन्तर रूपमा अगाडि बढाउँदै अब 24 घन्टा बत्ती नजाने गरेर त्यसको व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि व्यवस्थापन जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
यो जुन श्वेतपत्रको कुरा आइरहेछ होइन, श्वेतपत्र जारी हुने बित्तिकै उहाँ आउने बित्तिकै।
अब यो सम्बन्धमा मैले अलि पछि कुरा गरौँला। मैले धेरै बोलिसकेको छु श्वेतपत्रको विषयमा। अब किनभने एउटा कुरा चाहिँ के हो भने हामीले आत्मविश्वास जगाउने हो नेपाली जनताको र नेपाली इकोनोमीको एउटा चाहिँ आत्मविश्वास र मनोवैज्ञानिक रूपले हामी चाहिँ आश जगाउँदै अगाडि बढ्ने हो। सम्पूर्ण क्षेत्रमा जुन ठाउँ चाहिँ निराशाको अवस्था चाहिँ आएको छ, त्यसलाई आशामा परिणत गर्दै रिजल्ट दिँदै अगाडि बढ्नुपर्ने अवस्था हो अहिलेको अवस्था। त्यो चाहिँ एउटा क्षेत्र ऊर्जा क्षेत्र थियो जहाँ चाहिँ आशा, ठुलो आशाका साथ धेरै परिवर्तन, धेरै ठुलो परिवर्तन र यसले चाहिँ ठुलो चाहिँ इकोनोमीलाई कन्ट्रिब्युसन गरिरहेको अवस्था हो। यो सम्पूर्ण नेपाली जनताले देखेको विषय हो। लोड सेडिङ अन्त्य गरेको विषय जनताले देखेको छ। विद्युत प्राधिकरण नाफा गरेर यत्रो देशभरि करिब करिब 161 अरब त हामीले 6-7-8 वर्षमा लगानी गरेका छौँ। नाफा गरेको विषय नाफा छ। अनि यत्रो चाहिँ चुहावट नियन्त्रण गरेर चुहावट घटाएर करिब 12-12.5%मा झारेको छ, 26% थियो, त्यो पनि देखिएकै विषय हो। अनि देशभरि चाहिँ विद्युतीकरण भएको छ, देशभरिको जनताले विद्युतमा एक्सेस पाएको छ, देशभरिको जनताले एक्सेस पाएको छ, त्यो पनि सत्य हो। हरेक जनताको घर घरमा बत्ती पुगेको छ, त्यो सत्य हो। तपाईँ सबै जनताले देखेको विषय चाहिँ केही ठाउँमा अझै पनि काम गर्न बाँकी होला, तर 99% जनताले त्यसको सुविधा चाहिँ उपभोग गर्न पाएको छ। र विगत 8 वर्षमा करिब करिब 82 अरब नाफा गरेर पहिलो चाहिँ 72सम्मको करिब 35 अरब घाटालाई चाहिँ पूर्ति गरेर 46 अरब 47 करोड नाफा गरेको पनि त्यो कसैले लुकाउन सक्दैन, त्यो सबै डकुमेन्टेड छ। भनेपछि त्यसमा अब श्वेतपत्रको नाममा भ्रम चाहिँ जुन हिसाबले आएको छ त्यो सत्य छैन। त्यो सत्य भनेको के हो, तपाईँहरूले जे देख्नु भएको छ त्यही सत्य हो। र नेपाली जनताले यो जुन आशा ऊर्जा क्षेत्रले एउटा ठुलो इकोनोमीमा कन्ट्रिब्युसन गरिरहेछ, केही न केही देशभित्र भइरहेको छ। ऊर्जा भनेको मुटु हो, यो मुटु बन्द भयो भने इकोनोमी बन्द हुन्छ। कारणले यो ऊर्जाले नै नेपालको विकास, समग्र विकासको लागि चाहिँ ठुलो योगदान पुर्याउँछ र यसलाई नै आशा जगाउँदै अगाडि बढ्नुपर्छ भन्नेतिर अगाडि बढ्नुको सट्टा होइन, ऊर्जामा के पनि भएको छैन, लोड सेडिङ पनि अन्त भएको छैन, प्राधिकरण घाटा छ, अब खतमै भयो, फेरि निराशा छाउनेतिर त्यो के गर्न खोजेको, त्यो गम्भीर विषय हो। किनभने यो गम्भीर विषय देशभित्र एउटा क्षेत्र जुन क्षेत्र थियो जहाँ आशा पलाइरहेको थियो त्यसलाई पनि निराशामा बदलेर अब कुनै पनि लगानी यहाँ नभित्र्याउने, कुन चाहिँ लगानीकर्ताले लगानी गर्ने, कुन ब्याङ्कले लगानी गर्ने, अब हाम्रा चाहिँ यङ पपुलेसन किन यहाँ बस्ने, के पनि हुँदैन भने किन बस्ने, सबै विदेश गइरहेको छ, त्यसलाई कसरी रोक्ने, कसरी आशा जगाउने भन्नेतर्फ हामी समग्र राज्य संयन्त्र, समग्र सबै जनता, आम चाहिँ पोलिटिकल पार्टीका नेताहरू लाग्नुपर्नेमा झन् उल्टो दिशातिर हामी बढ्न खोज्यौँ भने यो चाहिँ गम्भीर विषय हो। यो अँध्यारो भन्नुको मतलब अँध्यारोभित्र, क्राइसिसभित्र धेरै चलखेल हुन्छन्, क्राइसिसको भित्र धेरै किसिमको चाहिँ व्यापार हुन्छ। अँध्यारोभित्रको व्यापार ठुलो थियो, आज अँध्यारोभित्रको व्यापार फेरि पनि बढ्छ। त्यो भएको हुनाले उज्यालोको व्यापार गरौँ, उज्यालोको व्यापार गरौँ, उज्यालो छरौँ, उज्यालोभित्र धेरै ठुलो व्यापार हुन्छ, त्यो हो। अहिले नै तपाईँहरूले सुन्नु भएको छ इन्भर्टर ब्याट्रीको चाहिँ बिक्री बढ्यो होइन, क्राइसिस बढ्यो भनेपछि विभिन्न किसिमका चाहिँ सोलरदेखि लिएर डिजेल जेनेरेटरदेखि लिएर किनबेच बढ्यो भन्ने कुराहरू तपाईँहरूले सुनिराख्नु भएको छ। त्यो भएको हुनाले आत्मबल, ट्रस्ट, विश्वासलाई जगाउँदै जानुपर्छ, हामीले विश्वास जगाउँदै जानुपर्छ, मनोविज्ञानलाई त्यो हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। त्यो नेपाली जनताको मनोविज्ञानै चाहिँ विश्वास नै, आत्मविश्वासै झन् चाहिँ तल झर्ने हिसाबले कसैले पनि कुरा गर्नु हुँदैन। संसदमा गएर एउटा मन्त्रीले यो पनि भएको छैन, लोड सेडिङ भइरहेको छ, प्राधिकरण घाटामा छ भन्ने कुरा जुन जिम्मेवार मन्त्रीले भनिरहेको छ, यो गम्भीर विषय हो। यो भित्र धेरै कुरा लुकेको छ, यो विषय बिस्तारै बाहिर आउँछ। धन्यवाद।
हजुर, जस्तो अहिले चाहिँ बत्ती झ्याप झ्याप जान थालेको छ, अघि हामीले बोल्दा बोल्दै पनि बत्ती गएको छ होइन, यसलाई कसरी लिनु भएको छ?
यो विषयमा मैले राखिसकेँ। यो पहिलो व्यवस्थापकीय विषय छ, लिडरसिपको विषय छ। त्यहाँको कर्मचारी, मैले भन्छु right man in right place, मेरिटोक्रेसीको विषय सबभन्दा महत्त्वपूर्ण नेपालमा मेरिटोक्रेसीको विषय, right man in right place गरेको छ कि छैन, कर्मचारीको मनोबललाई त्यसरी वृद्धि गरेको छ कि छैन, होइन, त्यो चाहिँ त्यो हिसाबले र व्यवस्थापन प्राविधिक रूपले, प्रशासनिक रूपले सबै व्यवस्थापनहरू प्रपर भएको छ कि छैन त्यसमा धेरै चाहिँ भर पर्छ। किनभने धेरै कुरा चाहिँ एउटा लोड सेडिङ अन्त्य भनेको सप्लाई पुर्याएर मात्रै हुँदैन, सप्लाई त भइरहेको छ नि, सप्लाई त तपाईँ बढी भएर कहिले इन्डिया एक्सपोर्ट गर्नुपर्ने भइसक्यो अहिले नै। अब बर्खामा त हामी 1500 मेगावाट चाहिँ 1200-1500 मेगावाट इन्डियामा चाहिँ हामीले निर्यात गर्नुपर्ने अवस्था छ। त त्यत्तिको हुँदाहुँदै पनि यसको आन्तरिक इन्फ्रास्ट्रक्चरको ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसन, जेनेरेसन प्लान्टहरूको व्यवस्थापन राम्रो गरेन भने चाहिँ इन्टरप्सनहरू बढ्छ, होइन? त्यसले चाहिँ राम्रो गर्दैन। कहिलेकाहीँ प्राविधिक विषय पनि आउँछ, प्राविधिक कुराहरू पनि आउँछ, त्यो र नेचुरल कुरा, प्राकृतिक र प्राविधिक कुराहरू आउँछ। प्राकृतिक कुरा भनेको कहिलेकाहीँ फ्लड आउँछ, केही हुन्छ, त्यो प्राकृतिक कुरा भयो। प्राविधिक कुराहरू कहिले चाहिँ रुख के अरे पोल ढल्छ, केही हुन्छ, तर त्यसको इमिडिएट रेस्पोन्स गर्ने त व्यवस्थापनले, लिडरसिपले हो। रेस्पोन्स कसरी गर्ने, इमिडिएट रेस्पोन्स गर्नलाई त्यो संयन्त्र कसरी बनाइराख्ने, त्यो चाहिँ गम्भीर कुरा छ। त्योतर्फ चाहिँ अब नयाँ नेतृत्व अगाडि बढ्नुपर्छ। उहाँहरूले कोसिस गरिराख्नु भएको होला, अगाडि बढोस् भन्ने नै हो। किनभने एउटा ऊर्जा क्षेत्र राम्रोसँग एउटा आशा जगाएर अगाडि बढ्नुपर्छ।
हजुर, अन्तिममा आज चाहिँ नि तालबाराही मन्दिरमा पूजाआजासहित हजुरको नीलबाराही मन्दिरमा पूजाआजासहित हजुरको चाहिँ श्रमदान हुँदैछ, यो बारेमा के भन्नुहुन्छ सारा जनता?
अब नीलबाराही मन्दिरको दर्शन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। वास्तवमा यो एकदमै महत्त्वपूर्ण धार्मिक स्थल रहेछ। चारवटा धाममध्ये नीलबाराही एउटा धाम भन्ने मैले थाहा पाएँ। र त्यो सँगसँगै यो क्षेत्र चाहिँ एउटा काठमाडौँभित्र उपत्यकाभित्रको एउटा करिब 500 रोपनीको यो डाँडा, यो जुन किसिमको देखियो, यो धार्मिक स्थल प्लस चाहिँ रुख बिरुवादेखि लिएर सबै रहेको, यसले चाहिँ यो हाम्रो एउटा प्राकृतिक रूपले पनि एउटा महत्त्वपूर्ण स्थल देखिन्छ। यसलाई संरक्षण गरेर एउटा नीलबाराही संरक्षण क्षेत्र घोषणा गरेर यसको एउटा गुरु योजनासहित, मास्टर प्लानसहित यसको विविध पक्षलाई चाहिँ अध्ययन गरेर र प्राविधिक रूपमा पनि यसको अध्ययन गरेर यो बृहत नीलबाराही बृहत चाहिँ विकास योजना सहित अगाडि बढ्नुपर्छ। यो सँगसँगै अब स्थानीय निकायले पनि धेरै कामहरू गर्न खोजिराख्नु भएको छ, सरकारले पनि केही गर्न खोज्या होला, तर मेरो पनि सरकारलाई र स्थानीय निकायलाई के भने अझ धेरै राम्रोसँग लगानी गरौँ। यो क्षेत्रको लगानी भनेको यो यस्तो काठमाडौँ जस्तो ठाउँमा 500 रोपनीको त्यो पनि एउटा डाँडा भेट्न सक्दैन, यसलाई चाहिँ विकास गरौँ। र जुन किसिमले स्थानीय युवा र स्थानीय जनता जुन हिसाबले श्रमदान गरेर पनि अगाडि बढौँ, हाम्रो मन्दिर क्षेत्रलाई चाहिँ धेरै अप्ठ्यारोमा पर्यो भनेर गर्नुभएको छ, एकदमै सराहनीय काम छ। श्रमदान, जसले श्रमदान गर्छ श्रमदान गर्ने, जसले केही सहयोग गर्न गर्छ सहयोग गर्ने, होइन, सबै अगाडि बढेर गर्दाखेरि मुठी मुठी मिलाउँदाखेरि सागर बन्छ। त्यो भएको हुनाले श्रमदान एउटा महत्त्वपूर्ण नेपालको विकासको लागि चाहिँ हाम्रो लगानी, स्थानीय लगानी, हाम्रो चाहिँ आफ्नै लगानी, देशभित्रकै लगानी गरेर हाइड्रो पावर जस्ता ठुल्ठुला प्रोजेक्टहरू बनाउने र देशभित्रकै सोर्सहरूलाई प्रयोग गर्ने, वनको प्रयोग हामीले नै गर्ने, हाइड्रो पावरको प्रयोग हामीले नै गर्ने र त्यसमा लगानी पनि नेपाली जनताकै लगानी गर्ने र आफूले सकेको ठाउँमा श्रमदान गरेर जुन हिसाबले हामीले डेभलपमेन्टको एउटा मोडल चाहिँ गर्नुपर्ने छ, त्योतर्फ अहिले चाहिँ हाम्रो साथीहरूले जुन काम गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद छ।
भनेपछि धरानका मेयर हर्क साम्पाङले भने जस्तो श्रम नगरी देश बन्दैन।
म त्यो पनि भन्दैन, श्रम नगरेर देश बन्दैन भन्दैन, श्रम त गर्नै पर्यो सबैले, श्रम बिना विकास हुँदैन। तर के हो भने श्रम गर्नुपर्छ सबैले, अनि हामीले कुरा मात्रै गरेर हुँदैन, डेलिभरी दिनु हुँदैन, होइन, सबै चिज चाहिन्छ, डेलिभरी दिनु पर्यो। त्यो रिजल्ट नआएसम्म जनताले पत्याउँदैन। लोड सेडिङ अन्त्य नभएको भए जनताले पत्याउँथ्यो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई विगतका लामो समय 18 जना 16 जना कार्यकारी निर्देशकलाई त चिनेको थिएन नि। तर डेलिभरी जुन चाहिँ हामीले दिनुपर्ने हो, जनताले खोजेका बेसिक निडहरूमा चाहिँ जुन डेलिभरी दिनलाई, त्यसको रिजल्ट दिनलाई श्रमदान पनि आवश्यक छ। श्रमदानले मात्रै बन्छ भन्ने पनि होइन, श्रमदान पनि आवश्यक छ। यो नेपाली लगानी पनि आवश्यक छ, विदेशको लगानी पनि आवश्यक छ। सबैलाई मिलाएर देशलाई समृद्ध गर्नुपर्छ। हामी सबै नलागिकन समृद्ध देश बन्न गाह्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।